चर्चा गर्दैछौँ पत्रकार सालिकराम पुडासैनीको देहत्याग दुरुत्साहन मुद्दामा अब यो मुद्दा कतातिर लम्किँदैछ यो विषयमा पनि जानकारी गराउँछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। रवि लामिछाने प्रकरण जसले लिएको अर्कै रूप छ, यो विषयमा पनि जानकारी गराउँदैछौँ। अब को को मुसिने भए त यो घटनामा? कुनै पनि व्यक्ति विरुद्ध उजुरी दर्ता हुँदैमा प्रहरीले मुद्दा चलाउनु पर्छ कि पर्दैन? नयाँ मुलुकी अपराध संहिता अनुसार जाहेरी दर्ता भए पनि जाहेरीमा दाबी गरे अनुसार प्रमाण नभेटेमा प्रहरी आफैले सो मुद्दा मुल्तबीमा राख्न सक्ने व्यवस्था गरेको छ। प्रमाण नभई कसैको दबावको आधारमा प्रहरीले कानुनको दुरुपयोग गर्ला भनेर यस्तो व्यवस्था गरेको भए पनि प्रहरीले अनुसन्धानमा पहिलाकै शैलीलाई अपनाउँदै आइरहेको छ, जसका कारण प्रहरी अनुसन्धानप्रति सर्वसाधारणको विश्वास गुम्दै गएको भान हुन्छ। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा पनि प्रहरीले त्यही गल्ती गरेर सर्वसाधारणको नजरमा आफ्नो छवि झन बिगारेको अवस्था आएको छ। चितवन प्रहरीले प्रमाण सङ्कलन नगरी थुनामा राखेर रवि लामिछाने, युवराज कँडेल र रुकु कार्कीलाई पक्राउ गरेर अनुसन्धान अघि बढायो, जबकि अनुसन्धान गरेर प्रमाण भेटेपछि मात्र हिरासतमा लिनुपर्ने थियो। अझ अचम्म त के छ भने अनुसन्धान गर्दा प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाएर प्रहरीले अर्को गल्ती दोहोर्याएको छ। अनुसन्धानका क्रममा उनीहरू विरुद्ध कुनै पनि प्रमाण फेला पार्न सकेन। पर्याप्त प्रमाण फेला पार्न नसकेपछि आरोपीहरूलाई तारिकमा छोडेर प्रहरीले थप अनुसन्धान गर्न सक्छ, तर त्यो तरिका पनि अपनाएन। प्रमाण नै नभए पनि जसरी पनि मुद्दा दायर गर्नतर्फ प्रहरी लागेको थियो, जसकारण व्यक्तिमाथि आरोप र दबावकै भरमा हिरासतमा बस्नुपर्ने र मुद्दा झेल्नुपर्ने अवस्था सिर्जना भयो। कानुनका ज्ञाताले यो विषयमा यस्तो कुरा बताएका छन्, जाहेरी भनेको एउटा आरोप मात्र हो, अनुसन्धानको एउटा आधार मात्र हो, त्यसैको आधारमा मुद्दा चलाउने प्रवृत्ति गलत छ। यदि जाहेरीमा उल्लेख गरेका आरोप र अनुसन्धानमा प्रमाणबाट पुष्टि हुने आधार भेटिए मात्र मुद्दा दायर गर्नुपर्छ। पर्याप्त प्रमाण नभेटेको अवस्थामा सरकारी वकिलले पनि मुद्दा दायर गर्न नहुने र अदालतले समेत चेक गरेर म्याद थप गर्न नहुने बताएका छन्। प्रमाण नभएको अवस्थामा अदालतले नै म्याद थप गर्न नहुने भनाई कानुनका अधिवक्ताको रहेको छ। पुडासैनी आत्महत्या प्रकरणमा मृतकको भिडियोलाई मात्र आधार बनाएर प्रहरीले 3 जना विरुद्ध मुद्दा चलाएको थियो। थप अनुसन्धान नै नगरिएकोमा अहिले प्रहरीको आलोचना पनि भइरहेको छ, जुन विषयमा अदालतले समेत प्रश्न उठाएर आरोपीलाई छाड्ने आदेश दिइसकेको छ। चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको आदेशमा भनिएको छ, मृतक आफैले स्वीकार गरेको छ। प्रतिवादी मध्येका अस्मिता कार्कीसँग निजको विवाहोत्तर सम्बन्ध र त्यो सम्बन्धलाई ती प्रतिवादी मध्येका रवि लामिछाने र युवराज कँडेलले थाहा पाई निजहरूले सञ्चालन गर्ने सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रममा सार्वजनिक गरिदिने हुन् कि भन्ने सम्भावित भय वा त्रासले आफ्नो घर परिवार र स्वजनको इज्जत प्रतिष्ठामा आँच आउन सक्ने दुःखदायी अवस्थाको परिकल्पना गरी निजले आत्महत्या गरेको हुन सक्छ। त्यो मृत्युको कारण निज मृतकको आफ्नै विवाहेत्तरको प्रेम सम्बन्ध र त्यसबाट सृजित तनावलाई निजले सही रूपले व्यवस्थापन गर्न नसकेका कारण उत्पन्न भएको निजको आफ्नै मनोदशा जिम्मेवार थियो वा प्रत्येक वादीहरूको कार्यव्यवहार जिम्मेवार थियो भन्ने कुरा प्रस्तुत मुद्दाको अनुसन्धानबाट स्पष्ट खुलेको अवस्था भने छैन। प्रमाणस्वरूप पेश गरिएको भिडियो मृतकले प्रतिवादीहरूले आफूलाई यो यो किसिमको धाक धम्की दिएको उल्लेख गरेको भन्ने सन्दर्भलाई लिएर सो विषयमा यदि प्रत्येक वादीहरूबाट त्यसरी भने बमोजिमको कुनै कार्य कसुर भएको थियो वा थिएन भन्नेतर्फ प्रस्तुत मुद्दाको अनुसन्धान केन्द्रित भएको देखिएको छैन। अदालतको यो टिप्पणीबाट समेत कति हचुवाको भरमा प्रहरीले रवि लामिछानेहरूमाथि मुद्दा चलाएको थियो भन्ने प्रष्ट हुन्छ। आत्महत्या अगाडिको भिडियो पहिला नै प्रहरीले लिक गराएको थियो। स्रोतका अनुसार चितवनका एसपी दानबहादुर मल्ल आफैले सो भिडियो लिक गराएका थिए। पछि मृतकका परिवारको दोष लगाएर थप पीडा दिन खोजिएको थियो भन्ने कुरा पनि अहिले पछिल्लो समयमा चर्चा भइरहेको छ। गत साउन 20 गते प्रेमिकासँगको झगडापछि पत्रकार पुडासैनीले 20 साउनमा चितवनमा पुगेर आत्महत्या गरेका थिए। त्यसको एक सातापछि भिडियो लिक गराएर रवि लामिछानेको विपक्षमा माहौल सिर्जना गरिएको थियो। अन्य प्रमाण नभए पनि त्यही आधारमा पक्राउ गरिएको थियो। रवि लामिछानेले पर्दाफास गरेका केही गिरोहको दबावमा त्यसरी हतारमा पक्राउ गरिएको भन्ने कुरा पनि अहिले पछिल्लो समयमा चर्चाको विषय बनेको छ। रवि लामिछानेलाई फसाउने मौका यही हो भनेर एक समूह समेत उनी विरुद्ध लागेको भन्ने कुरा पनि यत्र तत्र चर्चाको विषय बनेको छ। तिनीहरूले समेत एसपी मल्ललाई दबाब दिएका थिए र अदालतले भिडियो पहिले नै लिक भएको विषयमा समेत प्रश्न उठाएको यो प्रसङ्ग पनि अहिले चर्चाको विषय बनेको छ। पहिले नै बाहिरिनु जुन भिडियो सम्पादन गरेको पनि आशंका गरिएको छ, जसका कारण यो प्रकरणमा भिडियो लिक गर्ने पत्रकारहरूमाथि समेत छानबिनको माग भएको छ। अदालतले नै यो कुरालाई उठाएको छ, जसका कारण चितवनका एसपी मल्लसहित अनुसन्धानमा आबद्ध प्रहरीमाथि यसमा कारबाही आवश्यक छ कि छैन, घटनास्थलको मुचुल्का समेत राम्रोसँग नगरेको भनेर अदालतले प्रहरीमाथि प्रश्न उठाएको अवस्था रहेको छ। प्रहरी न्यायाधीश र अनुसन्धानकर्ता अनुसन्धानमा प्रमाण खोज्न चासो नदिने तर मिडियामा बढी प्रचार गर्ने प्रहरीको शैली बढ्दै गएको पनि यो कुरा अहिले पछिल्लो समयमा चर्चाको विषय हो। यी सबै कुराहरू अब मुद्दा के कसरी अगाडि बढ्छ, कारबाही कसलाई हुनुपर्छ, को को दोषी हुन् यो घटनामा, यो कुरा निष्पक्ष रूपमा छानबिन हुनु एकदमै आवश्यक छ। जब निष्पक्ष छानबिन हुन्छ त्यसपछि दोषीले कारबाही पाउँछ र निर्दोष कहिले पनि फस्दैन र निर्दोष फस्नु पनि हुँदैन। बारम्बार मैले यो यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। आजलाई बिदा माग्ने समय भएको छ। हाम्रा भिडियोहरू के कस्तो लागिरहेका छन्, हामीले सम्प्रेषण गरेका समाचारहरूमा यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।